सृष्टिकर्ता परमेश्वरले तपाईँलाई यति धेरै प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौते पुत्र धरतीमा तपाईँ र मेरो पाप क्षमा गर्नको लागि पठाइदिनु भयो र उहाँ क्रुसमा बलि हुनुभयो। उहाँले रगत बगाउनु भयो, बलि हुनुभयो, आफू मरेर तपाईँ र मलाई बचाउनु भयो। ख्रीष्टको रगत तीन कुराको लागि उहाँले क्रुसमा बगाउनु भयो। एउटा कारण परमेश्वरको निम्ति ख्रीष्टको रगत बगाइएको हो, किनकि मानिसले अदनको बगैँचामा परमेश्वरसँग सम्बन्ध टुटाएका थिए। त्यसले गर्दाखेरि ख्रीष्टले क्रुसमा रगत बगाउनु भयो र उहाँले भन्नुभयो क्रुसमा, अब सिद्धियो। अब पिताको र धरतीमा भएका मानिसहरूको द्वन्द्व जो छ, बेमेल जो छ, अब सिद्धियो। र दोस्रो, उहाँले बगाउनु भएको रगतको अर्थ चाहिँ मानिसहरूको लागि, हाम्रै लागि पनि हो। हामी पापी स्वभावमा छौँ, हामीले राम्रो काम गर्न चाहन्छौँ तर अन्तिममा गएर नराम्रो गरिहाल्छौँ। त्यसले गर्दाखेरि हो, हरेकचोटि ख्रीष्टको रगतमा शरण लिँदाखेरि पाप क्षमा छ। र तेस्रो कुरा चाहिँ त्यो दुष्ट आत्माले जो हामीलाई दोष लगाइ नै राख्दछ, दोष लगाइ नै राख्ने भएको कारणले गर्दाखेरि यो शैतानको लागि पनि उहाँले रगत बगाइदिनु भएको। र ख्रीष्टले जो रगत क्रुसमा बगाउनु भयो त्यो उहाँ परमेश्वरको मिलापको लागि थियो र हाम्रो लागि पनि थियो, हाम्रो साहसको लागि पनि थियो, र अर्को चाहिँ दुष्ट आत्मालाई उत्तर दिनको लागि पनि, दुष्ट आत्माकै लागि पनि त्यो अनमोल रगतबाट उहाँले मेरो पापको ज्याला तिरिसक्नु भएको छ। अब म स्वतन्त्र भएको व्यक्ति। भने यी तीन कुराको लागि ख्रीष्टले क्रुसमा हाम्रो लागि रगत बगाइसक्नु भएको छ।